संघीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रभाव राख्न सक्ने महासचिव आइतबारबाट रिक्त हुँदैछ। संघीय संसदकै मुख्य पद भएकाले सभामुख र राष्ट्रिय सभाका अध्यक्षको सहमतिमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। हालसम्म पनि सभामुख र अध्यक्षबीच महासचिवका लागि छलफल हुन सकेको छैन। महत्त्वपूर्ण पद भएकाले सत्तारूढ नेकपाकै हस्तक्षेप हुन सक्ने आकलन गरिएको छ। सचिवालयको व्यवस्थापनदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने भूमिका महासचिवको हुन्छ, जसका कारण महासचिव नियुक्ति गर्दा सत्तारूढ दलको शीर्ष नेताको रुझाइ बन्ने विगतका उदाहरणहरू पनि छन्। संसद सेवाबाट र बाहिरबाट समेत विज्ञका रूपमा ल्याएर महासचिव चयन गर्ने परम्परा पनि छ। सत्तारूढ दलले राजनीतिक नियुक्तिका रूपमा महासचिव बनाउने परम्परालाई यसपटक पनि नकार्न सकिँदैन। 2048 सालपछि अहिलेसम्म 4 जनाले महासचिवको जिम्मेवारी निर्वाह गरेका छन्। संघीय संसदका हालसम्मका महासचिव जीवनलाल सत्याल 2048 देखि 2053 सम्म, ईश्वरी प्रसाद उपाध्याय 2053 देखि 2058 सम्म, सूर्य किरण गुरुङ 2058 देखि 2064 सम्म दुई कार्यकाल, मनोहरप्रसाद भट्टराई 2064 देखि 2076 सम्म 3 कार्यकाल। संसद सेवाका कर्मचारी भित्रैबाट महासचिव बनाएमा सचिवालयका वरिष्ठ सचिवद्वय भरतराज गौतम र ध्रुवराज घिमिरे महासचिव बन्ने सम्भावना कायमै छ। राजनीतिक शास्त्रका जानकारले पनि संसद र संसदीय व्यवस्थाबारे यथेष्ट जानकारी भएका योग्य व्यक्तिलाई महासचिव बनाउन उपयुक्त हुने सुझाव दिएका छन्।
सचिवको जुन नियुक्ति बाहिरबाट ल्याइयो, सिधै प्रत्यक्ष ल्याइयो, त्यसले एक किसिमको असन्तुष्टि बाहिर आएको छ। यस्तो व्यक्तित्वहरूको नियुक्ति गर्दाखेरि उहाँहरूले तटस्थता अपनाउन सक्नुहुन्न कि? यो संसदको महासचिव भनेको त एउटा विशिष्ट गुण हुनुपर्ने, उच्च राजनीतिक चरित्र हुनुपर्ने र उहाँले आन्तरिक त्यहाँको प्रशासनिक व्यवस्थापन पनि जिम्मेवारी लिनुपर्ने र मूलत दल अथवा दलीय गतिविधि अथवा विधेयक प्रक्रिया यी सबै कुराहरूमा सन्तुलन कायम गर्नु सक्नुपर्ने एउटा व्यक्तित्व हुनुपर्छ।
संघीय संसदमा जिम्मेवारीका हिसाबले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले सत्तारूढ दल नेकपाको नेतृत्वको चासोले समेत महासचिव बन्ने व्यक्तिको बारेमा निर्धारण गर्नेछ। तर उमेर हद 58 वर्ष कायम भएकाले पूर्व प्रशासकहरूले भने संसदको महासचिवको जिम्मेवारी पाउने छैनन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।